नमस्कार, शिक्षक सेवा आयोग टीएससी मावि तहको तयारी गरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको यो भिडियोमा हामी टीएससी मावी तह परीक्षाका नमुना प्रश्नहरू तथा तिनका सही उत्तरहरूमाथि विस्तृत चर्चा गरिनेछौँ। यदि तपाईँ टीएससी परीक्षा उत्तीर्ण गर्ने लक्ष्यमा हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। हामी महत्त्वपूर्ण विषयवस्तुहरू, परीक्षा रणनीति र सफलताको लागि आवश्यक सुझावहरूमाथि केन्द्रित रहनेछौँ। तपाईँ तयार हुनुहुन्छ भने सुरु गरौँ। प्रश्न नम्बर 1, प्याजेको सिद्धान्त अनुसार एक विद्यार्थीको मानसिक विकास कस्तो प्रकारको प्रक्रिया हो? यसले शिक्षाशास्त्रमा कस्तो प्रभाव पार्छ? अप्सन ए, विद्यार्थीहरूको मानसिक विकास स्थिर हुन्छ। बी, मानसिक विकास अनिवार्य रूपमा चरणहरूमा विभाजित हुन्छ। सी, मानसिक विकास केवल शारीरिक वृद्धिका आधारमा अघि बढ्छ। डी, मानसिक विकास केवल सामाजिक प्रेरणामा निर्भर हुन्छ। उत्तर चाहिँ अप्सन बी, प्याजेले मानसिक विकासलाई चरणहरूको आधारमा अघि बढ्ने प्रक्रिया भनेर परिभाषित गरेका छन्। यसले शिक्षाशास्त्रमा सन्तुलित र नियन्त्रण शिक्षण प्रक्रियालाई महत्त्व दिइन्छ। प्रश्न नम्बर 2, नेपालमा शिक्षकको पेशागत विकासका लागि के कस्ता कार्यक्रमहरूको आवश्यकता पर्छ? अप्सन ए, केवल कक्षा व्यवस्थापन तालिम। बी, नयाँ पाठ्यक्रम र मूल्याङ्कन पद्धतिका बारेमा तालिम। सी, शिक्षकको व्यक्तिगत गुणस्तर सुधार्ने कार्यक्रम। डी, उच्च विद्यालयको शिक्षकलाई मात्र तालिम। उत्तर चाहिँ अप्सन बी, नेपालमा शिक्षकको पेशागत विकासका लागि नयाँ पाठ्यक्रम र मूल्याङ्कन पद्धतिका बारेमा तालिम आवश्यक छ, जसले शिक्षकलाई नवीनतम शिक्षाशास्त्रको साथ राख्न मद्दत पुर्याउँछ। प्रश्न नम्बर 3, शिक्षकको मूल्याङ्कन प्रणालीमा विद्यार्थीको विविधता कसरी समावेश गर्न सकिन्छ? अप्सन ए, विद्यार्थीकै जात र लिङ्गको आधारमा मूल्याङ्कन गर्नु। बी, विद्यार्थीलाई एक समान शिक्षक विधिमा समावेश गराउनु। सी, विद्यार्थीको व्यक्तिगत र सांस्कृतिक पृष्ठभूमिको आधारमा मूल्याङ्कन गर्नु। डी, केवल कक्षा कार्यमा आधारित मूल्याङ्कन गर्नु। एन्सर चाहिँ अप्सन सी, विद्यार्थीको विविधता जस्तै सांस्कृतिक पृष्ठभूमि, सामाजिक स्थिति र व्यक्तिगत आवश्यकतामा आधारित मूल्याङ्कन विधि अपनाउनु पर्छ। यसले विद्यार्थीको सबै पक्षबाट प्रगति र विकासलाई न्यायोचित रूपमा माप्न मद्दत पुर्याउँछन्। प्रश्न नम्बर 4, नेपालको शिक्षा नीति 2076 अनुसार समावेशी शिक्षा प्रविधिको विकासको मुख्य उद्देश्य के हो? अप्सन ए, सबै विद्यार्थीलाई एउटै पाठ्यक्रमका आधारमा शिक्षा दिनु। बी, विद्यार्थीलाई शारीरिक रूपमा स्वस्थ राख्नु। सी, सबै विद्यार्थीलाई उनीहरूको व्यक्तिगत र सामाजिक आवश्यकतामा आधारित शिक्षा उपलब्ध गराउनु। डी, केवल उच्च योग्यता भएका विद्यार्थीलाई शिक्षा प्रदान गर्नु। उत्तर चाहिँ अप्सन सी, समावेशी शिक्षा भनेको विद्यार्थीहरूको भिन्नताहरूको आधारमा शिक्षा प्रदान गर्नु हो। यसमा सबै विद्यार्थीहरूलाई उनीहरूको क्षमता र आवश्यकताका आधारमा शिक्षा उपलब्ध गराउन प्राथमिकता दिइन्छ। प्रश्न नम्बर 5, शिक्षकले आफ्ना विद्यार्थीसँग सकारात्मक सम्बन्ध बनाउनका लागि कुन विधि अपनाउनु पर्छ? अप्सन ए, शिक्षकले विद्यार्थीलाई केवल कडाइका साथ शिक्षकको भूमिका निभाउनुपर्छ। बी, शिक्षकले विद्यार्थीलाई सक्रिय रूपले सुन्नु र उनीहरूको विचारलाई महत्त्वपूर्ण दिनुपर्छ। सी, शिक्षकले विद्यार्थीलाई निरन्तर असफल बनाउन मद्दत गर्नुपर्छ। डी, शिक्षकले विद्यार्थीलाई केवल विषयगत ज्ञान दिने मात्र ध्यान दिनुपर्छ। उत्तर चाहिँ अप्सन बी, शिक्षकले विद्यार्थीको विचार र भावना सुनि उनीहरूकै समस्यामा सहयोग गरेर सकारात्मक सम्बन्ध बनाउँछन्। यसले विद्यार्थीको आत्मविश्वास र सिकाइको प्रभावकारिता बढ्छन्। प्रश्न नम्बर 6, शिक्षाशास्त्रमा कागन प्रिन्सिपलको सिद्धान्तले के भन्न चाहन्छन्? यसका शिक्षाशास्त्रमा के प्रभावहरू छन्? अप्सन ए, विद्यार्थीलाई सबैजना एउटै स्तरमा शिक्षित गर्नुपर्छ। बी, विद्यार्थीलाई केवल व्यवहारिक कार्यहरूका आधारमा शिक्षा दिनुपर्छ। सी, विद्यार्थीलाई सहकार्य र सामूहिक गतिविधिहरूमा सङ्कलन गर्नुपर्छ। डी, शिक्षकलाई पाठ्यक्रममा केन्द्रित हुनुपर्छ। उत्तर चाहिँ अप्सन सी, कागन प्रिन्सिपल सिद्धान्तले विद्यार्थीलाई सहकार्य र समूहका गतिविधिहरूमा भाग लिन प्रोत्साहित गर्छ। यसले समूह कार्य र सामाजिक सिकाइको महत्त्वलाई उजागर गर्छ र विद्यार्थीको सामाजिक सिपलाई विकसित गर्न मद्दत पुर्याउँछ।
प्रश्न नम्बर 7, शिक्षा ऐन 2028 मा नेपालमा शिक्षकको कस्तो पेशागत कर्तव्य निर्धारित गरिएको छ? अप्सन ए, शिक्षकले केवल विद्यार्थीलाई कक्षाभित्रको ज्ञान दिनुपर्छ। बी, शिक्षकले विद्यार्थीको व्यक्तिगत र सामाजिक दृष्टिकोणबाट समग्र विकासमा ध्यान दिनुपर्छ। सी, शिक्षकले मात्र विद्यालयको प्रशासनिक कार्यमा ध्यान दिनुपर्छ। डी, शिक्षकले कक्षा बाहिरको गतिविधिमा भाग लिनुपर्छ। उत्तर चाहिँ अप्सन बी, शिक्षा ऐन 2028 अनुसार शिक्षकको प्रमुख कर्तव्य भनेको विद्यार्थीको समग्र विकास र सामाजिक दृष्टिकोणबाट ध्यान दिनु हो। प्रश्न नम्बर 8, शिक्षक सेवामा सुधारका लागि नेपाल सरकारले कस्तो नवनीतम नीति लागू गरेको छ? अप्सन ए, शिक्षक तालिमको सुधार। बी, शिक्षकहरूको प्रमोसनमा कडाई। सी, शिक्षकको वेतन वृद्धिको नीति। डी, सबै माथिका। एन्सर चाहिँ अप्सन ए, नेपाल सरकारले शिक्षक सेवामा सुधारको लागि शिक्षक तालिमको सुधार जोड दिएको छ, जसले शिक्षकहरूको क्षमता र व्यावसायिक विकासमा सुधार ल्याउन मद्दत पुर्याउँछ। प्रश्न नम्बर 9, शिक्षकको मूल्याङ्कनका क्रममा के महत्त्वपूर्ण बुँदामा ध्यान दिनुपर्छ? अप्सन ए, केवल शैक्षिक योग्यतामा ध्यान दिनु। बी, शिक्षकको कक्षा व्यवस्थापन क्षमता र विद्यार्थीको प्रतिक्रिया अनुसार मूल्याङ्कन गर्नु। सी, शिक्षकले गरेका विश्लेषणात्मक कार्यहरूको मूल्याङ्कन गर्नु। डी, शिक्षकको व्यक्तिगत जीवनको मूल्याङ्कन गर्नु। उत्तर चाहिँ अप्सन बी, शिक्षकको मूल्याङ्कन गर्दा कक्षा व्यवस्थापन क्षमता र विद्यार्थीको प्रतिक्रिया समेत ध्यानमा राख्नु महत्त्वपूर्ण छ। प्रश्न नम्बर 10, नेपालको शिक्षा नीति 2076 मा समान अवसर र समावेशिताको आधारमा के विशेष उद्देश्य समावेश गरिएको छ? अप्सन ए, सबै विद्यार्थीलाई एउटै पाठ्यक्रमका आधारमा शिक्षा दिने। बी, प्रत्येक विद्यार्थीको क्षमता र आवश्यकतामा आधारित शिक्षा उपलब्ध गराउने। सी, उच्च दक्षता भएका विद्यार्थीलाई प्राथमिकता दिनु। डी, पाठ्यक्रम मात्र बढाउनु। उत्तर चाहिँ अप्सन बी, समान अवसर र समावेशिताको अवधारणाले सबै विद्यार्थीलाई उनीहरूको क्षमता र आवश्यकतामा आधारित शिक्षा दिने उद्देश्य राख्दछन्। प्रश्न नम्बर 11, नेपालको शिक्षा ऐन 2028 अनुसार शिक्षकले पढाउने विधि कस्तो हुनुपर्छ? अप्सन ए, एकमात्र प्रारम्भिक विधिमा आधारित। बी, विद्यार्थीको आवश्यकता अनुसार लचिलो र अनुकूलित विधि। सी, केवल पुस्तकहरूमा आधारित। डी, शिक्षकका निजी विचारहरूमा आधारित। उत्तर चाहिँ अप्सन बी, नेपालको शिक्षा ऐन 2028 अनुसार शिक्षकले विद्यार्थीको आवश्यकता अनुसार लचिलो र अनुकूलित विधि अपनाउनुपर्छ। प्रश्न नम्बर 12, सकारात्मक शिक्षा भनेको के हो? अप्सन ए, केवल परीक्षा केन्द्रित शिक्षा। बी, विद्यार्थीको व्यक्तिगत र सामाजिक सिपको विकासमा ध्यान दिनु। सी, शिक्षकलाई प्यानलमा आधारित शिक्षा दिनु। डी, विद्यार्थीको आत्मविश्वासमा कमी ल्याउने शिक्षा। उत्तर चाहिँ अप्सन बी, सकारात्मक शिक्षा भनेको विद्यार्थीको व्यक्तिगत र सामाजिक सिपको विकासमा ध्यान दिने शिक्षा हो, जसले विद्यार्थीलाई भविष्यमा सक्षम बनाउँछन्। प्रश्न नम्बर 13, प्याजे र विक्टोरिया केलमनको समाजशास्त्रमा समावेशिताका बारेमा के विचार छन्? अप्सन ए, केवल उच्च क्षमताका विद्यार्थीलाई नै शिक्षा दिइन्छ। बी, सबै विद्यार्थीलाई समान अवसर र वातावरणमा शिक्षा दिइन्छ। सी, समाजमा समानता र समावेशिता केन्द्रित हुन्छ। डी, सबै उत्तर सही छ। उत्तर चाहिँ अप्सन बी, प्याजे र केलमनका सिद्धान्त अनुसार समाजशास्त्रमा समावेशिता भनेको सबैलाई समान अवसर र वातावरणमा शिक्षा दिनु हो, जसले प्रत्येक विद्यार्थीको समग्र विकासमा प्रोत्साहन दिइन्छ। प्रश्न नम्बर 14, शिक्षाशास्त्रका सिद्धान्तहरूका अनुसार शिक्षकको कार्यमा सबैभन्दा ठुलो चुनौती के हो? अप्सन ए, पाठ्यक्रमलाई पुरा गर्नु। बी, विद्यार्थीको व्यक्तिगत र सामाजिक आवश्यकता बुझ्नु। सी, शिक्षण विधि सुधार्नु। डी, विद्यालय प्रशासनसँग सहकार्य गर्नु। उत्तर चाहिँ अप्सन बी, शिक्षकको कार्यमा सबैभन्दा ठुलो चुनौती भनेको विद्यार्थीको व्यक्तिगत र सामाजिक आवश्यकता बुझ्नु हो, जसले गर्दा शिक्षक प्रत्येक विद्यार्थीलाई उचित मार्गदर्शन गर्न सक्छ। प्रश्न नम्बर 15, ब्लुमको टेक्सोनोमीमा स्मृति र अन्य उच्च स्तरीय सोच बीचको भेद के हो?
अप्सन ए, स्मृति केवल बुनियादी तथ्यहरूको सम्झना हो। बी, उच्च स्तरीय सोच केवल विश्लेषणात्मक कार्यमा आधारित हुन्छ। सी, स्मृति र उच्च सोचबीच कुनै भिन्नता छैन। डी, उच्च सोच भनेको अवधारणाहरूको गहिरो विश्लेषण र मूल्याङ्कन हो। उत्तर चाहिँ अप्सन ए, ब्लुमको टेक्सोनोमीमा स्मृति भनेको बुनियादी तथ्यहरूको सम्झना हो, जबकि उच्च सोच भनेको अवधारणाहरूको विश्लेषण, मूल्याङ्कन र सृजनात्मक सोच हो। प्रश्न नम्बर 16, सकारात्मक शिक्षाशास्त्र र परम्परागत शिक्षाशास्त्र बीचको मुख्य भिन्नता के हो? अप्सन ए, सकारात्मक शिक्षाशास्त्रमा विद्यार्थीलाई शारीरिक शिक्षा प्राथमिकतामा राखिन्छ। बी, परम्परागत शिक्षाशास्त्रमा शिक्षकको भूमिका बढी महत्त्वपूर्ण हुन्छ। सी, सकारात्मक शिक्षाशास्त्र विद्यार्थीको मानसिक र सामाजिक विकासमा ध्यान दिइन्छ। डी, परम्परागत शिक्षाशास्त्र केवल परीक्षा र शैक्षिक मानकका केन्द्रित हुन्छ। उत्तर चाहिँ अप्सन सी, सकारात्मक शिक्षाशास्त्रले विद्यार्थीको मानसिक र सामाजिक विकासमा बढी ध्यान दिइन्छ, जबकि परम्परागत शिक्षाशास्त्र मुख्य रूपमा शैक्षिक मानक र परीक्षा परक हुन्छ। प्रश्न नम्बर 17, नेपाली शिक्षामा समावेशी शिक्षाको अर्थ के हो? अप्सन ए, समान अवसरका आधारमा शिक्षा प्रदान गर्नु। बी, केवल विशिष्ट क्षमताका विद्यार्थीलाई शिक्षा दिने। सी, विद्यार्थीलाई एउटै पाठ्यक्रमको आधारमा शिक्षा दिने। डी, सबै विद्यार्थीलाई परिष्कृत पाठ्यक्रमबाट शिक्षा मात्र दिनु। उत्तर चाहिँ अप्सन ए, समावेशी शिक्षा भनेको सबै विद्यार्थीलाई समान अवसरका आधारमा शिक्षा प्रदान गर्नु हो, जसमा उनीहरूको विविध आवश्यकतामा ध्यान दिइन्छ। प्रश्न नम्बर 18, शिक्षकको मूल्याङ्कन प्रणालीमा कस्ता नवीनतम परिवर्तनहरू ल्याउने आवश्यक छ? अप्सन ए, केवल लिखित परीक्षा बढाउनु। बी, शैक्षिक र व्यवहारिक मूल्याङ्कन विधिहरूको मिश्रण अपनाउनु। सी, केवल कक्षा बाहिरका गतिविधिहरूमा मूल्याङ्कन गर्नु। डी, सबै विद्यार्थीलाई एउटै मूल्याङ्कन विधिमा राख्नु। उत्तर चाहिँ अप्सन बी, नवीनतम परिवर्तनका रूपमा शैक्षिक र व्यवहारिक मूल्याङ्कन विधिहरूको मिश्रण अपनाउनु आवश्यक छ, जसले विद्यार्थीको सबै पक्षको मूल्याङ्कन गर्न मद्दत पुर्याउँछ। प्रश्न नम्बर 19, शिक्षकले शिक्षण विधिको चयन गर्दा कस्तो ध्यान राख्नुपर्छ? अप्सन ए, सबै विद्यार्थीलाई एउटै शिक्षण विधिमा समावेश गर्नु। बी, विद्यार्थीको व्यक्तिगत गुण र क्षमतामा आधारित शिक्षण विधि चयन गर्नु। सी, केवल एक शिक्षण विधिको प्रयोग गर्नु। डी, पाठ्यक्रममा आधारित विधि मात्र प्रयोग गर्नु। उत्तर चाहिँ अप्सन बी, शिक्षकले शिक्षण विधि चयन गर्दा विद्यार्थीको व्यक्तिगत गुण र क्षमतामा आधारित विधि चयन गर्नुपर्छ, जसले उनीहरूको सिकाइमा थप प्रभावकारिता ल्याउँछ। प्रश्न नम्बर 20, सामाजिक शिक्षाको महत्त्व के हो? अप्सन ए, विद्यार्थीलाई केवल सामाजिक मूल्य र परम्पराहरूको ज्ञान दिनु। बी, विद्यार्थीलाई सामूहिक गतिविधिहरूमा सहभागी गराउनु। सी, विद्यार्थीलाई मात्र व्यक्तिगत विकासको बारेमा शिक्षा दिनु। डी, विद्यार्थीलाई केवल समुदाय सेवामा मात्र संलग्न गराउनु। उत्तर चाहिँ अप्सन बी, सामाजिक शिक्षा विद्यार्थीलाई सामूहिक गतिविधिहरूमा सहभागी गराउन महत्त्वपूर्ण छ, जसले उनीहरूको सामाजिक जिम्मेवारी र समझ विकास गर्न मद्दत पुर्याउँछ। प्रश्न नम्बर 21, शिक्षा नीति 2076 अनुसार दृष्टिकोण र मूल्याङ्कनको नयाँ मापदण्ड के हो? अप्सन ए, विद्यार्थीको भूतपूर्व शैक्षिक कार्यमा आधारित मूल्याङ्कन। बी, प्रत्येक विद्यार्थीको समग्र प्रगति र विकासको मूल्याङ्कन गर्नु। सी, शिक्षकको शैक्षिक योग्यतामा आधारित मूल्याङ्कन। डी, केवल कक्षामा शिक्षकको उपस्थितिमा आधारित मूल्याङ्कन। उत्तर चाहिँ अप्सन बी, शिक्षा नीति 2076 अनुसार प्रत्येक विद्यार्थीको समग्र प्रगति र विकासको मूल्याङ्कन गर्नुपर्छ, जसले विद्यार्थीको वास्तविक क्षमता र विकासलाई मान्यता दिइन्छ। प्रश्न नम्बर 22, शिक्षक सेवा आयोगमा प्रशिक्षणको प्रमुख उद्देश्य के हो? अप्सन ए, शिक्षकलाई नयाँ पाठ्यक्रमसँग परिचित गराउनु। बी, शिक्षकको व्यक्तिगत जीवनका बारेमा अध्ययन गर्नु। सी, शिक्षकलाई केवल प्रशासनिक कार्यका लागि तालिम दिनु। डी, शिक्षकलाई केवल कक्षा व्यवस्थापनका लागि प्रशिक्षण दिनु।
उत्तर चाहिँ अप्सन ए, शिक्षक सेवा आयोगको प्रमुख उद्देश्य भनेको शिक्षकलाई नयाँ पाठ्यक्रमसँग परिचित गराउनु र शैक्षिक दृष्टिकोणको सुधार गर्ने तालिम दिनु हो। प्रश्न नम्बर 23, समावेशी शिक्षाका विद्यार्थीहरूको सामाजिक दृष्टिकोण कसरी सुधार गर्न सकिन्छ? अप्सन ए, सबै विद्यार्थीलाई एउटै शिक्षण विधिमा समावेश गर्नु। बी, सबै विद्यार्थीलाई समान शैक्षिक वातावरणमा राख्नु। सी, विद्यार्थीको विविधता र आवश्यकतामा आधारित शिक्षा प्रदान गर्नु। डी, केवल उच्च दक्षता भएका विद्यार्थीलाई शिक्षा दिने। उत्तर चाहिँ अप्सन सी, समावेशी शिक्षामा विद्यार्थीहरूको विविधता र आवश्यकतामा आधारित शिक्षा प्रदान गर्ने महत्त्वपूर्ण छ, जसले उनीहरूको सामाजिक दृष्टिकोण सुधार गर्न मद्दत पुर्याउँछ। प्रश्न नम्बर 24, नेपालको शिक्षा प्रणालीमा सुधारका लागि शिक्षकको भूमिका के हो? अप्सन ए, शिक्षकले केवल पाठ्यक्रम पढाउनुपर्छ। बी, शिक्षकले विद्यार्थीलाई सामाजिक र शैक्षिक दृष्टिकोणबाट समर्थन दिनुपर्छ। सी, शिक्षकले प्रशासनिक कार्यमा मात्र ध्यान दिनुपर्छ। डी, शिक्षकले केवल परीक्षा र शैक्षिक मानकका ध्यान दिनुपर्छ। उत्तर चाहिँ अप्सन बी, शिक्षकको भूमिका भनेको विद्यार्थीलाई सामाजिक र शैक्षिक दृष्टिकोणबाट समर्थन दिनु हो, जसले उनीहरूको समग्र विकासमा मद्दत पुर्याउँछ। प्रश्न नम्बर 25, शिक्षकले कक्षा वातावरणमा सकारात्मक परिवर्तन ल्याउनको लागि के गर्नुपर्छ? अप्सन ए, शिक्षकले कडाइका साथ कक्षा सञ्चालन गर्नुपर्छ। बी, विद्यार्थीलाई कक्षा कार्यका माध्यमबाट सक्रिय बनाउने प्रयास गर्नुपर्छ। सी, केवल कक्षा बाहेकका कार्यहरूमा ध्यान दिनुपर्छ। डी, शिक्षकले आफ्ना व्यक्तिगत विचारहरू लागू गर्नुपर्छ। उत्तर चाहिँ अप्सन बी, शिक्षकले कक्षा वातावरणमा सकारात्मक परिवर्तन ल्याउनको लागि विद्यार्थीलाई कक्षा कार्यमा सहभागी बनाउनु प्रयास गर्नुपर्छ, जसले विद्यार्थीको सिकाइ र विकासलाई प्रभावकारी बनाउँछ।